यदि म तपाईँलाई आज एउटा यस्तो सानो गल्तीको बारेमा बताउँछु जसले तपाईँको हजारौँ होइन लाखौँ रुपियाँसम्मको अनावश्यक आर्थिक भार थप्न सक्छ भने के तपाईँ यो भिडियो 2 मिनट धैर्य गरेर हेर्नुहुन्छ? नेपालमा धेरै व्यक्तिहरू आफ्नो एउटा सामान्य बेवास्ताको कारण ठूलो आर्थिक भारमा पर्ने गरेका छन्। एउटा निर्णय जसलाई गर्न केवल 5 मिनट लाग्थ्यो, तर त्यसलाई 5 वर्षसम्म टारियो र 5 वर्षपछि त्यसको दायित्व हजारौँ होइन लाखौँ रुपियाँसम्म पुग्न सक्छ। अब एउटा सानो कथा सुनौँ। रमेशले केही वर्ष अघि एउटा सानो व्यवसाय दर्ता गरेका रहेछन्। पछि व्यवसाय पहिले जस्तो चल्न छाड्यो र आम्दानी कम भएपछि उनले सोचेछन् कि अहिले त कारोबार नै कम छ, पछि पैसा भएपछि नवीकरण गरौँला वा यत्तिकै सञ्चालन नै नगरे खारेज पनि भइहाल्छ नि। तर त्यो पछि कहिले आएन। व्यवसायको मात्र नभई उनले जग्गाको तिरो समेत पछि नै तिरौँला भनी व्यवस्था गरिरहेका रहेछन्। वर्षहरू बित्दै गयो। केही वर्षपछि रमेशलाई बैङ्कबाट ऋण लिन आवश्यक पर्यो। आवश्यक कागजात मिलाउन उनी सम्बन्धित कार्यालय पुगे। आफ्नो व्यवसाय र घर जग्गाको अभिलेख जाँच गर्दा उनले थाहा पाए कि समयमै तिर्नुपर्ने कर, नवीकरण तथा अन्य कानुनी दायित्वहरू धेरै बाँकी रहेछन् र त्यसका कारण प्रचलित नियमअनुसार जरिवाना, थप शुल्क वा अन्य दायित्व समेत जोडिएको रहेछ। अन्ततः उनले सोचेभन्दा धेरै रकम एकैपटक बुझाएर मात्र आफ्नो अभिलेख नियमित गर्नुपर्ने अवस्था आयो। 5 वर्षसम्म उनले त्यो फाइल खोलेर पनि हेरेनन्, तर त्यो फाइलभित्रको रकम भने हरेक वर्ष बढिरहेको थियो। यस्तो अवस्था रमेशको मात्र होइन। समयमै आफ्नो दायित्व पूरा नगर्दा नेपालमा धेरै व्यक्तिहरूले यस्तै समस्या भोगिरहेका हुन्छन्। हामीमध्ये धेरैले एउटा भ्रम पालिरहेका हुन्छौँ, कर त तिर्नै पर्छ, अहिले नभए पछि तिरौँला। तर करको विषयमा ढिलाइ गर्नु भनेको समस्या टार्नु होइन, त्यसलाई अझ जटिल बनाउनु चाहियो। विभिन्न सरकारी निकायमा दर्ता भएका व्यवसाय, उद्योग वा सम्पत्तिसँग सम्बन्धित कर, घर जग्गाको मालपोत तथा अन्य कानुनी दायित्वहरू समयमै पूरा गर्न आवश्यक हुन्छ। यी दायित्वहरू लामो समयसम्म बाँकी रहेमा प्रचलित कानुन अनुसार जरिवाना, थप शुल्क वा अन्य कानुनी दायित्व लाग्न सक्ने अवस्था आउन सक्छ। त्यसैले पछि गरौँला भन्ने सोच कहिलेकाहीँ निकै महँगो साबित हुन सक्छ। अब एकछिन सोच्नुहोस्, आज जरिवाना वा अनावश्यक शुल्कमा खर्च हुन सक्ने रकम तपाईँको छोराछोरीको शिक्षामा लगानी हुन सक्थ्यो, आफ्नो व्यवसाय विस्तार गर्न प्रयोग हुन सक्थ्यो, परिवारको स्वास्थ्य, घर निर्माण वा भविष्यका योजनामा खर्च हुन सक्थ्यो। तर केही समयको बेवास्ताले त्यही रकम अनावश्यक आर्थिक भारमा परिणत हुन सक्छ। त्यसैले अन्तिम समयसम्म नपर्खनुहोस्। एकपटक आफ्नो घर जग्गाको तिरो तिरेको छ कि छैन, आफ्नो नाममा दर्ता भएको व्यवसाय, फर्म वा उद्योगको वार्षिक नवीकरण बाँकी त छैन र आफूले तिर्नुपर्ने अन्य कर तथा राजस्व दायित्व समयमै पूरा भएको छ कि छैन भन्ने कुरा आजै जाँच गर्नुहोस्। यदि कुनै दायित्व बाँकी छ भने सम्बन्धित निकायमा सम्पर्क गरी समयमै पूरा गर्नुहोस्। आजको सानो सावधानीले भोलिको अनावश्यक आर्थिक भारबाट तपाईँलाई जोगाउन सक्छ। सम्भव भएसम्म प्रत्येक आर्थिक वर्षको पुस मसान्तभित्र आफ्नो कर तथा राजस्व दायित्व पूरा गर्ने बानी बसाल्नुहोस्। नेपालको सन्दर्भमा केही कर तथा राजस्व समयमै बुझाउँदा छुट वा प्रोत्साहन सम्बन्धी सुविधा पनि उपलब्ध हुन सक्छ। समयमै आफ्नो दायित्व पूरा गर्दा सम्भावित जरिवाना, थप शुल्क वा अनावश्यक आर्थिक भारबाट जोगिन, आफ्नो अभिलेख नियमित राख्न र भविष्यमा आवश्यक पर्ने प्रशासनिक तथा वित्तीय प्रक्रियाहरू सहज बनाउन मद्दत मिल्छ। याद राख्नुहोस्, समयमै कर तिर्नु भनेको केवल कानुनी दायित्व पूरा गर्नु मात्र होइन, यो आफ्नो परिवारको आर्थिक सुरक्षाको निर्णय पनि हो। त्यस्तै जिम्मेवार नागरिकको परिचय हो र यही करबाट सडक बन्छ, विद्यालय सञ्चालन हुन्छ, स्वास्थ्य सेवा विस्तार हुन्छ र हाम्रो समाज अघि बढ्छ। त्यसैले कर नथपाऔँ, अनावश्यक आर्थिक भार नबढाऔँ, समयमै आफ्नो कर तथा राजस्व दायित्व पूरा गरौँ। आजको सानो सचेतनाले भोलिको ठूलो आर्थिक भारबाट बचाउन सक्छ। यदि यो जानकारी उपयोगी लाग्यो भने आफ्ना परिवार, साथीभाइ र व्यवसाय गर्ने सबै व्यक्तिसम्म अवश्य साझा गर्नुहोस्।